हजुरहरूलाई मैले मेडिटेसनको बारेमा पनि बताइसकेको छु। आज चाहिँ स्पेसल्ली मेडिटेसन नै भनौँ न, मसँग थोरै टाइम भएको कारणले गर्दा अब हामी मेडिटेसनकोतिर लाग्छौँ। मेडिटेसन गर्दा चाहिँ आफूलाई एकदम काम राख्ने, तपाईँले आँखा बन्द गर्दाखेरि एकदमै फिलमा बन्द गर्ने, लाइक फिल भन्नाले तपाईँले आँखा बन्द गर्नु स्लिपिङ मोडमा कस्तो हुन्छ तपाईँ त्यसरी नै आँखा बन्द गर्ने, शरीरलाई एकदमै हलुका छोड्ने, आफ्नो हेड हलुका छोड्ने, आफ्नो कान हलुका छोड्ने, आफ्नो थ्रोट चक्र यहाँनिर यो हलुका छोड्ने, आफ्नो चेस्ट हलुका छोड्ने, आफ्नो पामहरू हलुका छोड्ने, आफ्नो एकदम भित्रको सबै कुराहरू जुनलाई टाइट लिनुभएको छ अहिले हजुरहरूले त्यो हलुका छोड्ने। अनि थोरै टाउको एकदमै आफ्नो थोरै यसरी झुकाउने अनि आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने अनि लामो सास फेर्ने 3 चोटि। अनि हजुरहरू आफूसँग भएको कुराहरूमा एकदमै ग्रेटिट्युड फिल गर्ने। मसँग के के छ त? मसँग आज लाउनलाई कपडा छ, खानालाई बास, खानालाई फुड छ, बस्नलाई बास छ, हिँड्नलाई खुट्टा छ, बोल्नलाई मुख छ, हेर्नलाई आँखा छ, काम गर्नलाई हात छ। एकदमै म खुसी छु। यो कुराहरू जे जे छ ममा, म त्यसमा एकदमै खुसी छु। Thank you God, जे जे कुरा दिनुभयो मलाई, म एकदमै खुसी छु भनेर आफूले एकदमै ग्रेटिट्युड फिल गर्नुपर्छ। एकदमै ग्रेटिट्युड फिल गर्नुहोस् हजुरहरूले आफूलाई। त्यो कुराहरू मनमा आँखा बन्द गरेको बेलामा गरिराख्नुहोस्। एकदमै ह्याप्पी हुनुहोस् त्यो कुराहरू मसँग छ भनेर। यो पनि हामीसँग सम्पत्ति जस्तो कुरा हो, यो अरबौँको सम्पत्ति। यो होइन कि पैसै हुनुपर्छ भनेर। शान्तिको लागि पैसा चाहिँदैन, हजुरले आफूले चिन्नुपर्छ शान्ति पाउनु छ भने। एकदमै आफूलाई हलुका राख्नुहोस्। कुनै कुनै कुराहरूमा मसँग गड यो छ, त्यो छ, सबै कुराहरूमा छ मसँग भनेर thank you, thank you दिनुहोस् सबैजनालाई। तपाईँको आफ्नो फ्रेन्ड्स, तपाईँको आफ्नो फ्यामिली, तपाईँलाई जसले साथ दियो उहाँहरूलाई पनि धन्यवाद दिनुहोस्। हजुरहरूलाई हरेक टाइममा साथ दिनुभयो होला। Thank you सबैजनालाई भन्नुहोस्। मनमा एकदमै कोहीप्रति घमण्ड केही कुरा नराख्नुहोस्, आफूलाई ग्रेटिट्युड फिल गर्नुहोस्। संसारमा जति पनि मान्छे सक्सेसफुल मान्छे छ उनीहरूप्रति कुनै कसैप्रति रिस, राग, इगो, घमण्ड केही पनि हुँदैन। यो कुराहरू हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो। आफ्नो शरीरलाई एकदमै हलुका छोड्नुहोस्, सबैलाई धन्यवाद दिँदै जानुहोस्। एकदमै त्यो धन्यवाद डे वान हजुरको छ भने ग्रेटिट्युडबाट सुरु गर्न सक्नुहुन्छ। ग्रेटिट्युडको पावर एकदमै डिप छ। ग्रेटिट्युड एकदमै एकदमै तपाईँहरूले यसको म्याजिक नै थाहा पाउन सक्नुहुन्छ कस्तो चिज हो भनेर। सबैलाई ग्रेटिट्युड बिहान ध्यान गर्दाखेरि thank you mom, thank you dad है, सबै हजुरहरूलाई जसले साथ दियो, thank you my friend, सबैलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिएर हेर्नुहोस् आफ्नो मन कति हलुका हुन्छ। फेरि दुईचोटि लामो सास फेर्नुहोस्। आफूलाई हलुका छोड्नुहोस्, एकदमै त्यो ग्रेटिट्युड भएको फिल गर्नुहोस् 3 मिनट्स जस्तो, एकदमै शान्ति भएर।
हामीले केही कुराहरू कन्ट्रोल गर्न सकिँदैन, यो प्रकृतिको नियमअनुसार हामी चल्नै पर्छ। जुन प्रकृतिले दिएको कुराहरू हामीले एक्सेप्ट गर्नै पर्छ। This is यो सबै कुरा भनेको चेन्ज हो। यो चेन्जलाई हामीलाई एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ। जीवनमा के सफल हुनु छ, के गर्नु छ भने आफूलाई ध्यान दिनुहोस् पहिला। आफूलाई ध्यान दिइसकेपछि बिस्तारै बिस्तारै तपाईँहरूले रियल ट्रुथ बुझ्न थाल्नुहुन्छ। आफूमा भएको एउटा पोजिटिभ भाइब्रेसन फिल गर्न सक्नुहुन्छ। मेडिटेसनको पावर एकदमै डिप छ। बिस्तारै हजुरहरू गर्दै गइसकेपछि थाहा पाउने कुरा हो। त्यसैले डेली मेडिटेसन गर्नुहोस्। हेर्नुहोस्, मेरो 20 डेज भइसक्यो डेली गर्न लागेको। एउटा कन्सिस्टेन्सी राख्नुहोस्। यसले मैले तपाईँहरूलाई बताउने र मैले ध्यान चाहिँ मैले किन गरिरहेको छु, युट्युबमा किन हालिरहेको छु भन्नुहुन्छ भने त्योबाट हजुरहरूलाई केही नलेज एकैजना भए पनि हजुरहरू चेन्ज आफ्नो लाइफमा केही उसले गरिरहेको छ। मेरो साथीहरू, मेरो इष्टमित्र, मेरो भाइ, मेरो दाइ जो हुनुहुन्छ उहाँले हेर्नुहुन्छ होला कुनै समयमा भाइले चाहिँ यो गरिरहेको छ, ठिक छ, राम्रो मान्छेले बुझ्नुहुन्छ यो एकदमै राम्रो गरिरहेको छ। अब ठिक छ, नराम्रोले सोच्नुहुन्छ भने उहाँ अबुझ हुनुहुन्छ, उहाँलाई केही पनि त्यस्तो केही पनि उहाँको गल्ती छैन, उहाँ अबुझ भएको कारणले गर्दा हो। हामी यदि साँच्चीकै बुझ्ने हुन्थ्यौँ भने हामीले राम्रो कुरालाई चाहिँ एक्सेप्ट गर्छौँ। साँच्चीकै हामी त्यो कुराहरू बुझिँदैन भने हामीले राम्रो कुरालाई एक्सेप्ट गर्न छोडेर नराम्रो कुरालाई एक्सेप्ट गर्न थाल्छौँ। यहाँ अहिले यो वर्ल्ड चाहिँ सबै ट्रेन्डिङ अनुसार चलिरहेछ। सो हामी ट्रेन्डिङ अनुसार होइन कि हामी एकदमै आफूलाई चाहिँ कामनेस गरेर चल्नुपर्छ। जुन यो बर्ड्सहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, कस्तो फ्रिली आफ्नो लाइफ बाँचेर आउँछ यिनीहरू, देख्न सक्नुहुन्छ बर्डहरू, न कुनै चिन्ता न यसरी हावामा यसरी उड्नु पर्यो हामीहरू, एकदमै काम भएर। अझै पनि केही बिग्रिएको छैन, स्टार्ट गर्नुहोस्, केही बिग्रिएको छैन। नेभर टु लेट, मेरो दाइले जहिले भन्नुहुन्छ यो कुरा, नेभर टु लेट भन्ने, यसमा केही पोइन्ट छ। सुरु गर्नुहोस्, ढिला नगर्नुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्, सबैको फलिफुलोस्।